एक समयको कुरा हो, एउटा सुन्दर राज्यमा एउटी दयालु र इमान्दार राजकुमारी थिइन्, जसको नाम आभा थियो। राजकुमारी आभासँग सम्पूर्ण कुरा थियो। चम्किलो रेशम, लेसका पहिरन, एउटा सुन्दर दरबार र धेरै साथीहरू। एक दिन राजाले एउटा भव्य भोज आयोजना गर्ने निर्णय गरे। उनले राज्यका सबैलाई आएर उत्सव मनाउन निम्तो दिए। भोजको अघिल्लो दिन राजाले राजकुमारी आभालाई भने, मेरी प्रिय, कृपया मलाई भव्य हल सजाउन मद्दत गर। यसले दरबारलाई अझ सुन्दर बनाउनेछ। राजकुमारी आभा मुस्कुराइन् र भनिन्, अवश्य बुबा, मलाई मद्दत गर्न पाउँदा खुसी लाग्नेछ। हल सजाउने क्रममा राजकुमारीले संयोगवश एउटा अग्लो सुन्दर फुलदानी धालिन्, जसमा नाजुक फुलहरूको चित्र कोरिएको थियो। त्यो टुक्रा टुक्रा भयो। आभाको मन खिन्न भयो। एक क्षणको लागि उनले टुक्राहरू लुकाउने विचार गरिन्। तर जब उनले एउटा कुरा सम्झिन्, जुन उनका आमा बाबुले उनलाई सधैँ भनेका थिए, इमान्दारी सधैँ उत्तम विकल्प हो, गाह्रो भए पनि। त्यसैले भाँचिएको फुलदानी लुकाउनुको सट्टा राजकुमारी आभा आफ्नो बुबा कहाँ गइन् र भनिन्, बुबा, मैले गल्ती गरेँ। मैले हल सजाउँदै गर्दा एउटा फुलदानी भाँचेँ। मलाई माफ गर्नुहोस्। राजाले उनलाई हेरे। उनका आँखा न्यानोपनले भरिएका थिए। मेरी प्रिय आभा, म त्यो फुलदानीको तुलनामा तिम्रो इमान्दारीको लागि धेरै गर्व गर्छु। यो बदल्न सकिन्छ, तर तिम्रो इमान्दारी अमूल्य छ। भोलिपल्ट भोजमा राजाले सबैलाई भने कि उनी आफ्नो छोरीको इमान्दारीको लागि कति गर्व गर्छन्। सबै पाहुनाहरूले हर्षध्वनि गरे र राजकुमारी आभा पनि गर्व महसुस गरिन्। उनीसँग के छ भनेर होइन, तर सत्य बोल्ने मूल्यको कारणले गर्दा। भोजपछि केही बच्चाहरू आभा कहाँ आए र एउटा समस्याको बारेमा उनको सल्लाह मागे। तिमी धेरै इमान्दार छौ आभा, तिनीहरूले भने, हामीलाई थाहा छ, हामी तिमीलाई विश्वास गर्न सक्छौँ। त्यस दिनदेखि राजकुमारी आभा राज्यभरि उनको दयालुपन र सुन्दरताको लागि मात्र नभई उनको इमान्दारीको लागि पनि परिचित भइन् र उनले सिकिन् कि सत्य बोल्नु गाह्रो भए पनि सधैँ सही कुरा हो। इमान्दारी सर्वोत्तम नीति हो र सत्य बोल्दा विश्वास र सम्मान बढ्छ।